हुन्छ, जनताको नि हुन्छ।
यो मात्र होइन, के छ भने हेर्नुहोस्, काउन्सिल ए एडभोकेट पनि हुँ म, बुझ्नुभयो? के भन्नुहोस्, सक्नुभयो? जवाब दिन सक्नुभयो? जवाब दिन सक्नुभयो? जवाब दिन सक्नुभयो? जवाब दिन सक्नुभयो?
हजुरसँग प्रत्यक्ष भेट्नुमा त मलाई धेरै खुसी लाग्यो।
Thank you, thank you. दाइ, उच्च अदालत अगाडि छौँ होइन?
बच्चाहरू पढाउनु परेको छ, हामी केही गरेको छैन।
साहबको अलिकति
जनताले के गर्ने अब?
हाम्रो डिएसपी साहबको माथिबाट
नकिनेको त अति अति पेल्न हुन्न नि, पेल्न पाइन्छ।
तर
कहिलेबाट निषेधित भएको पत्र ल्याउनु न हामीलाई। यसरी पेल्नुहुन्छ?
के
हाम्रै नुन खान्छ होला।
जनताको आइडी माग्ने।
पत्र ल्याउनु, ल्याउनु, अनि देखाउनु त, ल्याउनु त्यहाँ अहिले देखाउनु त, हो ल्याउनु नि त, ल्याउनु त, पत्र ल्याउनुहोस् त, पत्र ल्याउनुहोस् त निषेधित भनेर।
अहिले म देखाइदिन्छु तपाईँलाई है।
हामी चुप लाएर बसेको,
तपाईँलाई जति बेला मलाई त्यति बेला निषेधित, जनतालाई जति बेला मलाई निषेधित, ठिक छ नि, पत्र ल्याउनु नि त, हेर्नु हामी पनि निषेधित भनेर
तपाईँलाई थाहा छैन निषेधित भन्ने?
यो छ कि
ल्याइदिनु नि त, सकिगयो नि। आधिकारिक ल्याउनुहोस्, हामी निक्लिन्छौँ अहिले नै।
तपाईँ को हो?
हामी जनता हौ, नागरिक हौ, जनतामा पत्र लास्ट हुन्छ नि ल।
जनता भएको पत्र दिनु त मलाई, पत्र दिनु ल्याउनुहोस्।
जनताको के
हुन्छ, जनताको नि हुन्छ।
यो मात्र होइन, के छ भने हेर्नुहोस्, काउन्सिल ए एडभोकेट पनि हुँ म, बुझ्नुभयो? के भन्नुहोस्, सक्नुभयो? जवाब दिन सक्नुभयो? जवाब दिन सक्नुभयो? जवाब दिन सक्नुभयो? जवाब दिन सक्नुभयो?
के हो?
यसरी पेल्नुहुन्छ?
के
हाम्रै नुन खान्छ होला।
चुप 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 लाग्नु, चुप लाग्नु,
लास्टमा छैन। परिचय पत्र माग्नेले जनता त नागरिक छ भने परिचय पत्र ले भन्ने त जनता होस् भने नागरिक भने परिचय पत्र ले अरे मलाई।
के भयो दिदी भन्नु त?
केपीको जनताको नुन खाछस् क्या, केपीको होइनस् तैँले। हामी जनता बस्न पाउने भन्दाखेरि हामीलाई ठिक छ, निषेधित, सुन्नु, निषेधित क्षेत्र हो भने आधिकारिक रूपमा अघिसम्म निषेधित क्षेत्र घोषणा थिएन। यहाँ आकाश 81 आएर हामीलाई यो निषेधित क्षेत्र हो, तपाईँहरू जानुहोस् भन्नुभयो। ठिक छ सर, अघिसम्म थिएन, हामीलाई आधिकारिक प्रुफ ल्याउनुहोस्, हामी आनन्दले जान्छौँ भन्दाखेरि उहाँले छ भने दिन नसकेपछि के भन्नु, तपाईँ को होस् रे मलाई, म जनता हो यसको, नागरिक हो यो देशको भन्दाखेरि त तेरो परिचय पत्रले त कसरी नागरिक होस् रे, के भन्न खोज्छ त्यसले?
चाहिँ जनताको अब राज्यले चाहिँ जनताको नै परिचय माग्छ भने हामी जनताले के को परिचय पत्र दिने हामी जनताले?
आज म एडभोकेट पनि हो, म एडभोकेट पनि हो, मसँग एडभोकेट एउटा एडभोकेटको लाइसेन्स लिएर हिँडेको छु कि।
म्याडम सुन्नु न, म्याडम सुन्नु न, सत्ता पक्ष हो भने तपाईँको दरबार मार्गमा पसल बन्द आएर चाहिँ सभा सम्मेलन गर्न मिल्ने, सामान्य जनताले यहाँ आएर उ गर्दाखेरि चाहिँ तपाईँ यत्रो हल्ला गर्नुपर्ने हुन्छ र भने, सत्ता पक्षको हो भने उहाँ दरबार मार्गमा पसल बन्द गराएर सभा हल गर्न मिल्ने, तपाईँको पार्टीको हो भने आफ्नो अनुकूलको हो भने साधारण जनताले यहाँ आएर यो गर्न नमिल्ने हुन्छ र?
यस्तो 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 सरकार।
हामीले यहाँ के हल्ला गरेका छ र? यहाँ कुनै निषेधित काम गरेका छौँ र? होइन नि।
सर्वसाधारण जानु जानु।
हामी बिहानदेखि 11 बजेदेखि आनन्दले बसेकै छौँ होइन, कुनै होहल्ला गरेकै छैन क्या।
विधिको अनि हामीले यहाँ के नै माग गरे हामीले
हामीलाई भित्रबाट बाहिर जानु भने हामी बाहिर सहस्त्र हामीले स्वीकारेर आयौँ।
होइन। कुरो नमिल्दो के भने सत्ता पक्ष हो भने उहाँहरूको आफ्नो अनुकूलको हो भने दरबार मार्गमा पसल बन्द गराएर सभा सम्मेलन गर्न मिल्छ,
दैनिक दसौँ हजारको भाडा तिराएर पसल
भाडा बन्द गराएर गर्न मिल्छ। यहाँ हामी उभिन चाहिँ मिल्दैन। कहाँको कानुनले मिल्दैन भन्छ?
पुलिस प्रशासन
हद पनि गर्नु हुँदैन क्या। पुलिस प्रशासनले पनि कुरो बुझ्नुपर्छ क्या। हाम्रो लागि यो पुलिस प्रशासन, हामीले तिरेको ट्याक्स खानुहुन्छ उहाँले पनि, हाम्रो कुरा पनि उहाँले सुनिदिनुपर्छ। गलत कुरा भयो भने गलत भनिदिनुहोस् सर, गलत बोले होइन नि सर, यो चित्त नबुझ्दो कुरो क्या यो।
हामी पेलिएका छौँ।
होइन नि, त्यसलाई पनि हद हुन्छ।
ठिक छ, हामी शान्ति तरिकाले बसेका छौँ, हामीले केही डिस्टर्बै गरेका छैनौँ होइन। तर अब यो पत्रकार मात्रै बस्नु, अरू सबै जानु भनेको छ होइन, तर हामीले केही पनि गरेका छैन नि त। हामी बिहान 11 बजेदेखि यहाँ बसेका छौँ होइन, हामी प्रतीक्षामा छौँ। अब टाइम पनि भयो होला भनेर हामी बसेका छौँ। तर अब यो डिएससी साहबले चाहिँ आएर तपाईँहरू नबस्नुहोस्, तपाईँहरू को हो, तपाईँहरू परिचय पत्र देखाउनुहोस्, त्यो त ठिक भएन नि त। यो त एकलौटी सरकार जस्तो के त एउटा रवि छुट्टै होइन, अनि राज्य एकलौटी जस्तो देखियो नि त। यो त हामी मान्छे होइन र, हामी नेपाली नागरिक होइन र, हाम्रो बाँच्न पाउने अधिकार छैन र, हामी यो ठाउँमा हिँड्न पाउने अधिकार छैन र।
त्यही हो। अब
अब तपाईँहरूको यहाँबाट नसर्ने भन्ने
होइन, हामी शान्ति तरिकाले बसेका छौँ, हामी हल्ला गरेका छैनौँ, फैसलाको प्रतीक्षामा छौँ हामी होइन। हामी राम्रो आओस् नराम्रो आओस् हामी त्यसको स्वागतको लागि बसेका छौँ हामी। तर यसरी चाहिँ जबरजस्त।
हजुरसँग प्रत्यक्ष भेट्नुमा त मलाई धेरै खुसी लाग्यो।
Thank you, thank you. दाइ, उच्च अदालत अगाडि छौँ होइन।
के छ अब भित्रको अपडेट चाहिँ के छ, कतिखेर आउँछ फैसला? किनभने बहस सकिएको त लामो समय भइसक्यो, मुद्दा लेखन कार्य हुँदैछ भन्ने छ फैसला होइन, के छ भित्रको अपडेट?
अब हेर्नुहोस्, मात्र के भने म हाम्रो रमन श्रेष्ठ वरिष्ठ अधिवक्ताज्यूको बहसपछि इजलास जाँदा इजलास बन्द थियो र अब श्रीमानहरू त्यो अब अध्ययन गरेर लेख्नुको लागि टाइम पनि लाग्छ, किनभने यो मुद्दा तिनवटा छ। एउटा बन्दी प्रत्यक्षीकरणको रबि लामिछानेको श्रीमती आउनुभएको एउटा मुद्दा भयो, एउटा मुलुकी फौजदारी संहिता 73 नम्बर बमोजिम तुलसीपुर उच्च अदालत बुटवल इजलासको आदेश प्रेरितको भयो भनेर आएको 73 नम्बरको निवेदन भयो, अर्को छविलाल जोशी विरुद्ध पनि 73 नम्बर, तिनवटा आदेश यसमा आउनुपर्ने हुन्छ होइन। अनि फेरि हेर्नुहोस्, यो तुलसीको बहसमै यो सम्भवतः यति लामो 3 दिन लाएर तुलसीको बहसमा बन्दी प्रत्यक्षीकरणको रिटमा यो बहस भएको छ। अनि सबै वरिष्ठ अधिवक्ताज्यूहरूका कुराहरू र कानुन अब कैफियत प्रतिवेदन सबै अध्ययन गरेर यो फैसला लेख्न पर्ने भएर र फेरि यो हेर्नु सर्वोच्च अदालतको यो अन्तिम रबि लामिछानेलाई पनि यो अन्तिम थुनामुक्त हुने ठाउँ हो। यहाँबाट थुनामुक्त नभएदेखि मुद्दा सिद्धिन्जेलसम्म रबि लामिछाने थुनामा बस्नुपर्ने हुन्छ, त्यो भने 1.5-2 वर्ष हो। त्यस कारण यो अन्तिम रबि लामिछाने पक्षलाई पनि अन्तिम आशाको धरोहर सर्वोच्च अदालतले अब अक्सर चाहिँ उच्च अदालतले अन्याय गर्यो भने उल्टाउने पनि अन्तिम ठाउँ हो। त्यस कारण चाहिँ अब यसमा अध्ययन गरेर त्यो लेख्नुको लागि श्रीमानहरूले टाइम दिनुभएको होला भन्ने
अथवा जस्तो रबि लामिछानेको पक्षमा फैसला आउने आधारहरू के के छ, कतिको सम्भावना छ त्यो?
होइन। म त हेर्नुहोस् केही समय अगाडिदेखि नै यो ठगी मुद्दा 4वटा जिल्ला अदालतले सफाइ भने मतलब थुनाबाट बाहिर धरौटी राखेर होइन दिइसके र अहिले तुलसीपुर उच्च अदालत बुटवललाई जसरी उल्टायो त्यो उप आउने ठाउँ पनि यही 73 नम्बर बमोजिम सर्वोच्च अदालत हो, यो अन्तिम हो। त्यसकारण अब एउटा आधार त हेर्नुहोस्, यस्ता ठगीका मुद्दामा धरौटी भएर पूर्वपक्ष मुद्दा गरेर होइन भोलि अन्तिम हुँदा सफाइ पनि पाउने, यहाँ त रबि लामिछाने विरुद्ध ठ्याक्कै नै यही हो भन्ने छैन। कम्पनी एन्ड गोर्खा मिडियामा गएको पैसाको दुरुपयोग बाहेक अरू अभियोग पनि आएको छैन। त्यसकारण मैले चाहिँ एउटा आधार के देखाएको छु भने ठगी मुद्दामा अक्सर धरौटीमा छुट्ने एउटा प्रचलन, अर्को रबि लामिछानेलाई जसरी पक्रिँदा चाहिँ प्रोसिडर इररहरू भएको छ होइन भन्ने कुरा व्यापक उठेर बन्दी परीक्षणको रिट आएको छ। त्यसमा पनि व्याख्या हुँदा त्यो प्रोसिडरहरू गलत छ भने पनि एउटा छोड्न पर्ने आधार एउटा हुनसक्छ। अर्को भने चाहिँ के छ भन्दा यो राष्ट्रिय बहस पनि चलिरहेको छ, कुनै पनि व्यक्तिलाई मुद्दा चाहिँ सुनवाई गर्दा नै दोषी जसरी थुनामै राखेर मुद्दा सुनवाई गर्ने हो, भोलि ऊ निर्दोष भने ऊमाथि गम्भीर अन्याय हुन जान्छ। त्यसकारण अब यो मुद्दा फाइनल होइन, भोलि अब जिल्ला अदालतले दोषी ठहरायो भने त्यो उप चाहिँ उच्च अदालत सरकारी वकिल जाला, रविजीलाई सफाइ दिएन भने रबि लामिछानेका पक्ष उच्च अदालत आउने, सर्वोच्च आउने त्यो बाटो छ। यो चाहिँ निवेदन थुन्सेको बहसको प्रयोजनको लागि मात्र भएको निवेदनको यो अन्तिम ठाउँ भएको भएर यसमा चाहिँ अब सर्वोच्च अदालतले न्याय गर्छ भन्ने
जस्तो रवि लामिछानेलाई, रवि लामिछानेमाथि फैसला, रवि लामिछानेको पक्षमा फैसला भयो भने छविको पक्षमा पनि हुन्छ कि हुँदैन, के छ आधार त्यो?
होइन। हेर्नु सर्वोच्च अदालत यस्तो हेर्नुहोस्, अब त्यहाँको भित्र मिसिल हेर्दा लगभग दुइटैको संलग्नता प्रत्यक्ष छैन भने धरौटी राखेर सर्वोच्च अदालतले छोड्न सक्छ।
भनेपछि रवि छुट्यो छवि पनि छुट्छ।
त्यो दुइटामा विभेद गर्ने त म देख्दिनँ होइन। अब त्यसका तथ्यहरू चाहिँ अब श्रीमानहरूले अध्ययन गरेर लेख्ने कुरा हो। लगभग त्यो 73 नम्बर बमोजिमको निवेदन चाहिँ सेम नै जस्तो देखिन्छ।
अर्को मैले यही विषयसँग जोडेको कुरा पनि गर्न चाहेँ। अहिलेका गृहमन्त्री रमेश लेखकले संसदमा चर्को आवाज गरेर जीवी राईको खोजीको माग गर्दै हिजोका दिनमा बोलेका कुराहरू अहिले सामाजिक सञ्जालमा ट्रोलको विषय बनिरहेको छ। अहिले रबि लामिछाने छवि भित्र भइरहँदाखेरि जीवी फरार छन्, यो सन्दर्भलाई यहाँले कसरी लिनुभएको छ?
हेर्नुहोस्, अब अहिलेका गृहमन्त्रीज्यूमाथि त अस्ति नै हामीले जीबी राई पक्रिनु भएन, रबि लामिछानेलाई जीबी राई पक्रेर लिएर आउनु भन्ने चुनौती दिनुहुन्थ्यो भनेर भन्थ्यौँ। अब त उहाँमाथि अब तपाईँहरू मानव बेचबिखन जस्ता पैसा लिने अपराधमा पनि संलग्न भएको आयो। उहाँ त नैतिकता छ भने त उहाँले राजीनामा दिनुपर्नेसम्म कुरा आइसक्यो। किन गृहमन्त्री, किनभने हेर्नुहोस्, गृहमन्त्रीले चाहिँ मानव बाहिर पठाउनुको लागि चाहिँ पैसा सङ्कलन गर्नुहुन्छ भनेर आज छरपष्ट आएछ।
कसले गृहमन्त्री राजीनामा दिनुपर्छ?
यो नैतिकताको विषय हो। कानुनी रूपमा उहाँ दोषी हुनुहुन्छ हुनुहुन्न त्यो
भोलि अदालतले छानबिन गर्ला।
आधिकारिक निकायले छानबिन गर्ला, तर गम्भीर एउटा देशको चाहिँ गृह प्रशासन चलाउने र देशको चाहिँ सुशासन एउटा कानुन कार्यान्वयन गराउने को प्रमुखमाथि चाहिँ गम्भीर प्रश्न उठेका छन् है।
50 लाख रुपियाँ दिँदा रहेछन् एक दिनमा, हेर्नुहोस् त।
त्यस्ता कुरा उठ्दा उहाँका अलिकति त्यो क्वेसन अहिले उठिसक्यो र हामीले पनि योतर्फ उहाँलाई सचेत गराउनुपर्छ। अब जीबी राईको सवालमा त हेर्नुहोस्, यसको मुख्य अभियुक्त जीबी राई हो। रकम जीबी राईले लिएर आएको छ, गोर्खा मिडियामा दिएको छ। संसदीय छानबिन समितिले 16 डोलो गोर्खा मिडिया प्रणाली र सहकारी ऐन 74 गोर्खा मिडिया कम्पनी ऐन 63 अन्तर्गत गठन भएको छुट्टा छुट्टै अस्तित्व भएको कम्पनीलाई एउटैमा हालेर होइन त्यसको रकम दुरुपयोग गरे भनेर 3जना कम्पनी खोलेका व्यक्तिलाई सङ्गठित अपराध लगाइदिएछ। यो पछि गम्भीर व्याख्याको विषय छ।
जस्तो रबि लामिछाने र छवि भित्र भइरहँदाखेरि जीबी राईमाथिको सुई जसरी मोडिएको छ, के अब सरकारले जीबी राईलाई समात्नको लागि पहल चाल्छ होला जस्तो लाग्छ? के लाग्छ कानुन व्यवसायहरूलाई तपाईँहरूलाई?
होइन
यसैमा जोडिहाले, यो इजलासमा पनि यो कुरा उठ्यो होइन, छविको यदि छविलाई समात्न नखोजेकै खण्डमा रवि र छविलाई समात्या हो भन्ने किसिमको पनि हिजो प्रश्न उठाएको थियो। यसले के दबाब दिन्छ अथवा अब के पेचिलो बन्छ?
होइन होइन, यसले विषय त नैतिक दबाब पुऱ्याउँछ होइन, तर कुरा के छ भने जीबी राईलाई चाहिँ यो सरकार पक्रिनतर्फ उद्धत छैन भन्ने कुरा यत्रो समय भयो होइन। यो हेर्नुहोस्, जीबी राई त सहकारी विभागबाट अनुमति लिएर अध्यागमबाट लिएर आफै गइरहेका छन्। यो सहकारी ठगी त रबि लामिछाने पक्रिनु संसदीय समिति बन्नुभन्दा 2 वर्ष अगाडिदेखि उठेको कुरा हो। त्यसकारण जीबी राईलाई चाहिँ अब कुन व्यक्ति
ठुलो असर पर्नेछ।